प्राप्त हुन्छ। शुकदेव भगवान भन्दै हुनुहुन्छ, आफ्नो आफ्नो इच्छा अनुसारले वर्णन गरेको हुन्छ। आफ्ना आफ्ना इच्छा अनुसारले मनुष्यले भगवानका स्वरूपको भजन गरेको हुन्छ। परमात्माका अनेक स्वरूपहरू हुन्छन्, ती स्वरूपहरूमा सबैले आफ्नो इच्छाद्वारा भजन गरेको हुन्छ। ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पति। ब्रह्मवर्चसको कामना छ भनेदेखि ब्रह्माजीको आराधना गर्नुपर्छ। इन्द्रियहरू सफल हुन्, एकदम सुन्दर हुन् भन्ने इच्छा गरेको छ भनेदेखि प्रजापति आदिको इन्द्र प्रजापतिको वर्णन गर्नुपर्छ। प्रजा इन्द्रिय इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति। इन्द्रियहरू बलिया हुन् भन्ने इच्छा छ भनेदेखि इन्द्रको आराधना गर्नुपर्छ। सन्तानको इच्छा छ भनेदेखि प्रजापतिको आराधना गर्नुपर्छ। देवीं मायां तु श्रीकाम तेजस्कामो विभावसुम। धेरै सम्पत्ति होस् भन्ने इच्छा छ भनेदेखि भगवती दुर्गाको आराधना गर्नुपर्छ। तेजको इच्छा छ भनेदेखि विभावसुको आराधना गर्नुपर्छ। वसुको कामना छ भनेदेखि रुद्रहरूको आराधना गर्नुपर्छ। वीर्य भने पराक्रम चाहिएको छ भनेदेखि वीर्यवान देवताहरूको आराधना गर्नुपर्छ। अन्नाद्य कामस्त्वदितिं, धेरै अन्न होस् भन्ने इच्छा छ भनेदेखि अदितिको आराधना गर्नुपर्छ। स्वर्गको इच्छा छ भने स्वर्गको कामना छ भनेदेखि देवताहरूको आराधना गर्नुपर्छ। विश्वे देवान राज्य कामः, राज्यको इच्छा छ भनेदेखि विश्वे देवाको आराधना गर्नुपर्छ। आयुष कामोस्मिनौ देवौ, लामो आयु होस् मेरो त्यस्तो इच्छा छ भनेदेखि अश्विनी कुमारको आराधना गर्नुपर्छ। पुष्टि चाहिएको छ भनेदेखि इलाको आराधना गर्नुपर्छ। प्रतिष्ठा चाहिएको छ भनेदेखि पुरुषको आराधना गर्नुपर्छ। रोदसी लोकमातरौ, रोदसीको आराधना गर्नुपर्छ। सुन्दर रूप चाहिएको छ भनेदेखि गन्धर्वहरूको आराधना गर्नुपर्छ। अनि स्त्री चाहिएको छ भनेदेखि अप्सराको आराधना गर्नुपर्छ। यसरी वर्णन गर्नुभएको छ। आधिपत्य चाहिएको छ भनेदेखि परमेष्ठीको आराधना गर्नुपर्छ। यज्ञं यजेत यशस्कामः, यश चाहिएको छ भनेदेखि यज्ञको आराधना गर्नुपर्छ। कोष चाहिएको छ भनेदेखि प्रचेताहरूको आराधना गर्नुपर्छ। विद्या चाहिएको छ भनेदेखि शङ्कर भगवानको आराधना गर्नुपर्छ। सुन्दर दाम्पत्य जीवन चाहिएको छ भनेदेखि भगवती पार्वतीको आराधना गर्नुपर्छ। धर्मार्थ उत्तम श्लोकः, धर्म अर्थ चाहिएको छ भनेदेखि पितृहरूको आराधना गर्नुपर्छ। धेरै सन्तान वंश बढाउने विचार छ भने पनि पितृहरूको आराधना गर्नुपर्छ। रक्षा काम पुण्यजना, पवित्र पवित्र जनहरूको पुण्यजनहरूको कामना गर्नुपर्छ, आराधना गर्नुपर्छ रक्षाका लागि। ओजस कामो मरुद्गण, ओज चाहिएको छ, तेज चाहिएको छ भने मरुद्गणहरूको आराधना गर्नुपर्छ। यहाँ शुकदेव भगवान वर्णन गर्नुहुन्छ, हे राजन परीक्षित, राज्य कामो मनुन देवा, राज्य चाहिएको छ भनेदेखि मनुको आराधना गर्नुपर्छ, देवताहरूको आराधना गर्नुपर्छ। कामो काम कामो भजेत सोमः, कुनै इच्छाको पूर्ति गर्नु छ भने सोम भगवानको आराधना गर्नुपर्छ। अकाम पुरुषं परम, केही पनि चाहिएको छैन, अकाम छ, निष्काम छ भने त्यसले परम पुरुषको आराधना गर्नुपर्छ। अकामः, शुकदेव भगवान वर्णन गर्नुहुन्छ, हे राजन परीक्षित, अकामः सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। केही चाहिएको छ भने छैन भने पनि, निष्काम हो भने पनि, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ चाहिएको छ भने पनि हामीलाई कति आवश्यकता हुन्छ? चार पुरुषार्थको आवश्यकता हुन्छ। मनुष्य जीवनमा चार पुरुषार्थ हुन्छन्। धर्म, सर्वप्रथम धर्म, धर्मद्वारा अर्थ हुन्छ, अर्थद्वारा कामको पूर्ति हुन्छ, अनि त्यस पछाडि मोक्ष। यी चार पुरुषार्थ हुन्छन्। यी चारै पुरुषार्थ चाहिएको छ भने पनि यजेत पुरुषं परम, परम पुरुष परमात्माको ध्यान गर्नुपर्छ, परम पुरुष परमात्माको आराधना गर्नुपर्छ, परम पुरुष परमात्मालाई सम्झिनुपर्छ, परम पुरुष परमात्माको अर्चना वन्दना गर्नुपर्छ। अकामः सर्वकामो वा, मोक्ष चाहिएको छ भने पनि मोक्ष काम उदारधि, कसरी गर्ने? तीव्रेण योगेन यजेत पुरुषं परम। तीव्र भक्ति योगद्वारा परम पुरुष परमात्माको आराधना गर्नुपर्छ। यसरी एतावानेव तीव्र भक्ति योग भनेको जतिसुकै बेला भगवानको याद आउने बनियोस्, यसलाई तीव्र भक्ति योग भनिन्छ। धेरै जस्तो मतलब दिनमा धेरै जस्तो अर्थको याद आउनुभन्दा भगवानकै याद आओस्, दिनमा धेरै जस्तो अरू याद आउनुभन्दाखेरि परमात्माकै याद आओस्, भगवानको भागवतको याद आओस्, यसलाई भनिन्छ तीव्र भक्ति योग। तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। तीव्र भक्ति योगद्वारा परम पुरुष परमात्माको आराधना गर्नुपर्छ। श्रीमद् भागवत किन सुन्ने? शुकदेव भगवान वर्णन गर्नुहुन्छ, विलेपतोरु क्रम विक्रम विक्रमानि न शृण्वत कर्णपुटे नरस्य। जसका कानहरूले भगवानका कथा श्रवण गरेको छैन, हे राजन परीक्षित, शुकदेव भगवान वर्णन गर्नुहुन्छ, जसका कानले भगवानका कथा सुनेको छैन ती रुखका टोड्का मात्र हुन्, ती कान होइनन्, रुखका टोड्का जस्तै हुन्। जिह्वा सती दार्दुरिकेव सूतः। जसका जिब्राले भगवानको नाम लिएन भनेदेखि त्यो जिब्रो चाहिँ केवल भ्यागुताको जिब्रो जस्तै हो। भ्यागुताले भ्यार भ्यार गर्छ त्यस्तै हुन्छ त्यो जिब्रो, त्यो जिब्राको कुनै कामै छैन। न चोपगायत तिरुगाय गाथा। परमात्माका कथा गाथाहरू गाइँदैन भने त्यो जिब्रो जिब्रो होइन। अगाडि भन्दै हुनुहुन्छ, भार परम पट्टकिरीटजुष्टम मुख्योत्तमाङ्गम ननमे मुकुन्दम। मुकुन्द भगवानका अगाडि गएर शरीर झुकेन भने, शिर झुकेन भने त्यो शिर शिर होइन, त्यो चाहिँ भार मात्र हो, भारी बोकेको जस्तै हो। शुकदेव भगवान अगाडि वर्णन गर्नुहुन्छ, हे राजन परीक्षित, सावौ परौ नो कुरुत सपर्याम हरे लसद काञ्चन कङ्कणौवा वर्णायितेति नयने नराणां लिङ्गानि विष्णो न निरीक्षति यः। ती आँखा आँखा होइनन्, ती श्रेष्ठ आँखा होइनन् जसले भगवानका मूर्तिको दर्शन गरेन, भगवानका तीर्थको दर्शन गरेन, भगवानका तीर्थमा भएका भगवानका बिम्बहरूको दर्शन गरेनन् भने पादौ नृणां नौतौ द्रुमजन्म भाजौ। ती पाउ पाउ होइनन् जुन पाउ टेकेर चाहिँ भगवानको तीर्थ गरिएन भने ती के हुन्? ती चाहिँ खाँबा जस्तै हुन्, रुखका खाँबा जस्तै हुन्। श्री विष्णु पद्या मनुजस्थूलस्य। अरू पनि धेरै। यो शरीर कोही पनि हामी एकै श्लोकमा सकौँ। एकै श्लोकमा भन्नुपर्दा विद्या पढ्न भनेर कान बनिए के गर्नु ती कुण्डल। शुकदेव भगवान यही भन्दै हुनुहुन्छ श्रीमद् भागवतमा, विद्या पढ्न भनेर कान बनिए के गर्नु ती कुण्डल, मन्त्रै जप्न भनेर जिब्रो पढ्न र मन्त्र जप्न भनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यही शुकदेव भगवानले श्रीमद् भागवतमा भन्नुभएको छ। विद्या पढ्न भनेर कान बनिए के गर्नु ती कुण्डल, मन्त्रै जप्न भनेर विद्या हात बनिए के बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। शुकदेव भगवानले राजा परीक्षितसँग यही भन्नुभएको छ, तिनै कान श्रेष्ठ कान हुन्, तिनै जिब्रो श्रेष्ठ जिब्रो उत्तम जिब्रो हो, तिनै पाउ उत्तम पाउ हुन्, जो तिनै हात उत्तम हात हुन् जो भगवानका लागि कर्म गर्छन्, भगवानका कथा सुन्छन्, भगवानको मूर्तिको दर्शन गर्छन्, तीर्थमा हिँडेर गएर तीर्थयात्रा गर्छन्, तिनै पाउ श्रेष्ठ हुन्। तिनै जुन हातले भगवानको सेवा हुन्छ, भागवतको सेवा हुन्छ, तिनै हातहरू अत्यन्त श्रेष्ठ हुन्। यसरी वर्णन गर्नुभएको छ। समादरणीय भक्तवृन्द, हाम्रो सायद आजको पाठ राख्ने बेला भएको छ, कथा राख्ने बेला भएको छ, त्यस्तो आज्ञा पाएको छ, गुरुजीहरूले त्यस्तो आज्ञा गर्दै हुनुहुन्छ, पछाडिबाट सङ्केत गर्दै हुनुहुन्छ। त्यसैले श्रीमद् भागवतका अनन्त कथाहरू हामीले अत्यन्त थोरै सुन्यौँ, एउटा झिल्को मात्र सुन्यौँ, एउटा थोको मात्र श्रवण गऱ्यौँ।
अरू कथाहरू हामी भोलि जति भोलि श्रवण गर्न सक्छौँ त्यति श्रवण गर्छौँ, पछि पनि हामी श्रवण गरेर यहाँबाट बिदा हुनेछौँ। अहिलेलाई भने एउटा भजन, त्यस पछाडि हामी आरती, पुष्पाञ्जली, तीर्थ प्रसाद इत्यादि लिएर यहाँबाट बिदा हुनेछौँ।
हरि भजौँ हरि भजौँ झुटा माया जानी, हरि भजौँ हरि भजौँ झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि भजौँ हरि भजौँ झुटा माया जानी, हरि भजौँ दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। पाऊ पायो तीर्थ गर्न हातले गर्नु दान, पाऊ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मुखले जप्नु राम, कानले सुन्नु हरि कीर्तन मुखले जप्नु राम। हरि भजौँ हरि भजौँ झुटा माया जानी, हरि भजौँ हरि भजौँ दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि भजौँ हरि भजौँ झुटा माया जानी, हरि भजौँ हरि भजौँ झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरमा पर्नु पर्ला यमराजको फेला, आखिरमा पर्नु पर्ला यमराजको फेला। हरि भजौँ हरि भजौँ झुटा माया जानी, हरि भजौँ हरि भजौँ झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
भक्तवत्सल भगवानको जय, श्रीमद्भागवत महापुराणको समागम भक्तवृन्दको आजको आनन्दको। अब हामी आरती सकाएर पूजा गर्छौँ। हरि ओम। सप्ताशासन परिदय श्री सप्तसमिदा कृता देवा जगनन्तन्नाना अवग्नन् पुरुषं पशुं सुवर्ति कर्पूर विदीपितेन सामान्य पात्रे सुवर्णपात्रे विनियोजितेन निराजयित्वा ममाग्नेय दिव्येन दीपेन दिवप्रदेन। ॐ
जय जगदीश हरे प्रभु जय दीननाथ हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक गति गति पार तरे। ओम जय जगदीश हरे। मन को काल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते। भाव कपूर मंगल भाव कपूर मंगल आरती सब बाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक निर्मल सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप प्रभु हरिहर औदाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन